आज शिलान्यास कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, जेन्जी सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत सम्मान गर्न चाहन्छु। त जाडो जाडो छ होइन, न्यानो हुनु पर्यो। यतातिर कुर्सीहरू छ, कुर्सीमा बस्नु होला, होइन भने त्यो तपाईँको चाहिँ कार्पेटमै बसेर सुन्दा पनि हुन्छ। त्यति लामो त बोल्नेवाला छैन म, तर केही कुराहरू मैले राख्नु नै पर्छ यहाँ।
हो झन्डै मलाई त
देखि माथि चाहिँ एउटाले कन्ट्रोल गर्दा गर्दा गरी पठाएको कारणले गर्दा म घाइते भएको छु। र पनि सुम्निमा र पाल्पाको शक्तिले म तपाईँहरूको माझ चाहिँ म काम गर्दै गर्नेछु र तपाईँहरूको आशा भरोसा मायाले हामी यो गरिसकेका छौँ। र त्यसै गरेर अर्को हाम्रा दाता हुनुहुन्छ र त्यसै गरेर धरान 15 विशाल चोक फुलमती राई भोजपुर सानो दुममा उहाँले 10,070 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँले पनि आफ्नो रकम हस्तान्तरण गरिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। फुलमती राई धरान 15 विशाल चोक उहाँले पनि आफ्नो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो अर्का दाता हुनुहुन्छ आमा तिलकुमारी चाम्पाङ, बुबा चन्द्रकुमार चाम्पाङ राईज्यू र माइला छोरा स्वर्गीय मणिजङ चाम्पाङ राईको नाममा 5 लाख राईको स्मृतिमा उहाँको श्रीमती श्री शीतलवती राई लगायत परिवारबाट धरान 13 र राईटोल र उहाँले सहयोग गर्नुभएको छ 51,055 रुपियाँ।
यता आइसकेको छ, यता स्वागतको लागि यत्रो मान्छेहरू छ होइन। यता चाहिँ आइसक्नु भएको जस्तो छ हाम्रो मेयर साहब। हो नि, ऊ भनेपछि गाडी जाममा परेर हिँड्दै आउनु भएछ।
यो रकम चाहिँ हाम्रा सुनिता बहिनी प्रसाद चाहिँ ग्रहण गरेर गइदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रा दाताहरूको एकचोटि म नाम वाचन गरेर यहाँलाई सुनाउन चाहन्छु। मेरा आदरणीय दाई हुनुहुन्छ लीला राई बागलिहाङ अमेरिकाबाट रु 50,000 र धरान 18 का वडा अध्यक्ष हाम्रा प्रवीण राई 20 किलो लोकल भाले, किराया अध्यक्ष राजेन्द्र राई 20 किलो भाले, गङ्गाधर तामाङ धरान 9 11 किलो भाले, शिवबा तावा मै परे मैले 10 किलो भाले गरेर आज 61 केजीको चाहिँ वार्षिकमा हामीले बनाएका छौँ। त्यसै गरेर टिका राई 5 कार्टुन कोक फेन्टा, हेमन सुनुवा धरान 11 5 कार्टुन कोक फेन्टा, पार्वता राई ज्ञानबहादुर राई काठमाडौँ उहाँले 15,000 पठाइदिनु भएको छ। बलबहादुर राई नरजोबा राई उहाँले चाहिँ धरान 18 हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ आजको हाम्रा आगन्तुक पाहुनालाई फलफुल चाहिँ खुवाउनु होला भनेर 21,015 रुपियाँ हाम्रो मिना बहिनी मार्फत पठाउनु भएको छ। केही दिनमा प्रसाद ग्रहण गर्न पाउनुहुनेछ। त्यसै गरेर मनिष बान्तावा राई हाल किलाम हाल धरान 11 उहाँले 20 कार्टुन पानी सौजन्य गर्नुभएको छ। र त्यसै गरेर कर्णबहादुर राई भगवती राई सम्पूर्ण परिवार हाल बेलायतमा हुनुहुन्छ। उहाँ चाहिँ रूपाकोट मथुवा गढीको हुनुहुन्छ। यो चाहिँ हाम्रो मनोज चामलिङ भाइ मार्फत चाहिँ मलाई हिजो मात्रै पठाउनु भएको छ। उहाँले 50,000 सहयोग गर्नुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर फेरि यहाँ हाम्रा आदरणीय नाना निरु राई धरान 18 को निर्वाचित महिला सदस्य हुनुहुन्छ। उहाँको तर्फबाट 5 कार्टुन कोक फेन्टा उहाँले सौजन्य गर्नुभएको छ। त्यसै गरेर मेरो आदरणीय नाना हुनुहुन्छ भीममाया राई धरान 17 उहाँले 20 कार्टुन पानी सौजन्य गर्नुभएको छ। त्यसै गरेर सरिता श्रेष्ठ धरान 15 धरान 17 उहाँले पनि 1000 खाने पानीको निम्ति सहयोग गर्नुभएको छ। त्यसै गरेर हाम्रा यसरी नै सहयोग जुटिरहेको छ। अहिले भर्खरै पनि यहाँ 50,000 यही आजको।
हजुर
आगमन भइसकेको छ। उहाँलाई सबैले तालीले बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल मेयर साहब आइसक्नु भएको छ।
उहाँ हाम्रो सुम्निमा पारहाङ प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। उहाँ परिकल्पनाकार परियोजनाकार त हुँदै हो, उहाँ हाम्रो यस प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामीले तालीले स्वागत सम्मान अझै पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मङ्गलबार धरान 20 चिप्ले डाँडामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण परियोजना। ल ल ल, हाम्रो यो आफ्नै कार्यक्रम हो, हाम्रो व्यवस्था हामी आफै आफै पनि गर्छौँ है, बानी लागिसकेको छ। म आसन ग्रहणको क्रममा थिएँ र हाम्रो अगाडि बढिरहेको छ। अब भने अतिथि आसन ग्रहणको लागि पालो आएको छ। हाम्रो धरान अध्यक्ष, नेपाली काङ्ग्रेसका अध्यक्ष, धरानका अध्यक्ष श्री श्याम पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा जसपा नेपालका अध्यक्ष, श्रम पिता श्रम संस्कृति पार्टीका अध्यक्ष, धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङ राईज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल ल ल, हाम्रो यो आफ्नै कार्यक्रम हो, हाम्रो व्यवस्था हामी आफै आफै पनि गर्छौँ है, बानी लागिसकेको छ। म आसन ग्रहणको क्रममा थिएँ र हाम्रो अगाडि बढिरहेको छ। अब भने अतिथि आसन ग्रहणको लागि पालो आएको छ। हाम्रो धरान अध्यक्ष, नेपाली काङ्ग्रेसका अध्यक्ष, धरानका अध्यक्ष श्री श्याम पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा जसपा नेपालका अध्यक्ष अनुरोध गर्दछु, उहाँहरू आउनुभएको छ भन्ने कुरामा म पूर्ण विश्वास छु, किनभने उहाँहरूलाई निमन्त्रणा म आफैले बाँडेको थिएँ। त्यसै गरी श्री श्री 108 बाबा विश्वकर्मा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री सुभाष श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री सिद्धेश्वर महादेव मन्दिर समितिका अध्यक्ष उत्तम कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री प्रगतिशील नौमती तथा पञ्चेबाजा लीला ढकालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री हातेमालो उद्यमी महिला समूहका अध्यक्षलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिव पार्वती मन्दिर व्यवस्थापन पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मैले एकमुष्ट मिडियाकर्मीज्यूहरू भने समय अभावको कारणले गर्दा नरिसाउनुहोला। उपस्थित सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि हामी स्वागत सम्मानका साथ यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दैछौँ। त्यसै गरी आज हामीलाई प्राविधिक टिममा साउन्ड सिस्टमको प्राविधिक टिममा यताको कर्नरबाट हाम्रो भाइहरूले सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि आसन ग्रहण गराउँदछौँ। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण हाम्रा आदरणीय बहिनीहरू, हजुरहरू सम्पूर्णलाई यथास्थानमा हामी अतिथिको आसन ग्रहण गराउँदछौँ। हजुरहरू सबैजना हाम्रो लागि अतिथि हुनुहुन्छ। त्यस स्मृतिमा चाहिँ 1 मिनट मौन धारण गर्न लागिरहेका छौँ र मौन धारण चाहिँ मैले सुरु भनेपछि सुरु हुन्छ, घडी चाहिँ म आफै हेर्छु। सुरु।
बुवा दाजुभाइ दिदीबहिनी र स्टेजमा उपस्थित प्रतिष्ठानका अध्यक्ष, धरानका डाइनामिक लिडर, श्रममा कर्ममा विश्वास गर्ने, देश विदेश नेपालीको मनमुटुमा चिनिएका व्यक्ति धरानका मेयर हर्कराज साम्पाङ राईज्यू, निवर्तमान मेयर तिलक राईज्यू, वडा अध्यक्षज्यूहरू, पार्टी सभापतिज्यूहरू, म एकमुष्ट रूपमा जय सुम्निमा र पारुहाङ भन्न चाहन्छु। जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। हामी सबैकोलाई सुम्निमा र पारुहाङले कल्याण गरौँ। आज सुम्निमा र पारुहाङको यो विशाल प्रतिमा निर्माण हामी गर्न गइरहेका छौँ, शिलान्यास गर्न गइरहेका छौँ। आज सुम्निमा र पारुहाङको प्रतिमा निर्माण यस्तो गर्दैछौँ, संसारको अन्ली वान नम्बर वान, संसारको के अन्ली वान नम्बर वान। हामी के बनाउँदैछौँ यहाँ? सुम्निमा र पारुहाङको विशाल प्रतिमा। त्यो विशाल प्रतिमा मात्र होइन, त्यो हाम्रो धरानको एकता हो, त्यो हाम्रो सद्भाव हो, धरानलाई जोड्ने एउटा माध्यम हो। यो कुनै जातको, कुनै समुदायको, कुनै वर्गको होइन। पारुहाङ आकाश, सुम्निमा धरती। हामी साल्पा सिलिसोङ गयौँ, सयौंको सङ्ख्यामा गयौँ, सकुशल गयौँ, पारदर्शिता जवाफदेहिताको साथमा काम गरिरहेका छौँ। अहिलेसम्म हामीले यहाँ पूर्जा देख्न सक्नुहुन्छ, यहाँ हाम्रो फाइल छ। यहाँ 17 कट्ठा जग्गा हामीले सुम्निमा र पारुहाङको प्रतिष्ठानको नाममा जग्गा खरिद गर्न सफल भइसकेका छौँ। 5 कट्ठा जग्गा हामीले बैना गरेका छौँ। त्यसको अब हामी सुम्निमा र पारुहाङको नवीकरण यो वर्षको गर्दैछौँ। गरिसकेपछि अडिट गरिसकेका छौँ। लगत्तै हामीले 5 कट्ठा जग्गा खरिद गरिसकेका गर्नेछौँ। यसमा हामीले 85% पैसा पेमेन्ट गरिसकेका छौँ जग्गा धनीलाई। 7 कट्ठा जग्गा हामी मिलाउँदैछौँ, व्यवस्थापन गर्दैछौँ, किनकि यो डिसेम्बरको अन्तिममा युकेबाट 2 कट्ठा जग्गा धनी आउँदै हुनुहुन्छ। 2 कट्ठा जग्गा धनी अमेरिकामा हुनुहुन्छ। 1 कट्ठा जग्गा केही पारिवारिक समस्या छ र 1 कट्ठा जग्गा अन्तिममा उहाँले दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। लगत्तै हामी 6 कट्ठा जग्गा चाहिँ अब 10 दिनभित्र हामी खरिद गर्नेछौँ र यहाँ 27 कट्ठाभन्दा बढी प्रति जग्गा पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। यहाँ स्थानीय वासीहरू 5 पुस्ताभन्दा बढी बसेका स्थानीय वासीहरूलाई हामीले दुःखको आँसु चुहाएनौँ, खुसीको आँसु चुहाएर उहाँलाई यहाँबाट 28वटा घर टहरा थियो, त्यो हामीले स्थानान्तरण गऱ्यौँ, उहाँलाई व्यवस्थापन गऱ्यौँ। र स्थानीयवासीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको ठुलो सहयोगले यो कार्यक्रम आज शिलान्यास गर्न गइरहेका छौँ। यहाँ आज हामी हजारौँको सङ्ख्यामा आइरहेछौँ, हजारौँ मानिसहरू तल आउँदै हुनुहुन्छ। अब सुम्निमा पारुहाङको प्रतिमा 1 बन्यो, 2 बन्यो, 3 बन्यो। फेरि पनि भन्छु, 1 बन्यो, 2 बन्यो, 3 बन्यो। यो पावन अवसरमा शिलान्यास कार्यक्रममा पाल्नुभएका समस्त महानुभावज्यूहरूलाई, आर्थिक दाताज्यूहरूलाई र यहाँ आर्थिक दिन एकदमै उत्साहको साथमा आउनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई, अतिथिज्यूहरूलाई।
छ भन्दै हुनुहुन्छ कि हाम्रो चामलिङ, ज्ञानु चामलिङ भाइले हात त्यस्तो गरिरहनु भएको छ के हो? होइन, यो समयको सदुपयोग गरिहालौँ।
ज्यूलाई चाहिँ यो स्टेजमा रहेको दीप प्रज्वलन गर्दै शिलान्यास कार्यक्रमलाई पनि अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरूले उहाँलाई सहयोग गरिदिनु होला र हाम्रा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूले गडगडाहटका साथ ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो दीप प्रज्वलनको कार्यक्रम भइरहेको छ। हाम्रा आदरणीय श्रमपिता सुम्निमा पारवान प्रतिष्ठान नेपालका अध्यक्ष र हाम्रो यो परियोजनाका परिकल्पनाकार श्री हर्कराज राईबाट चाहिँ हाम्रो दीप प्रज्वलनको कार्यक्रम सम्पन्न भइरहेको छ र सम्पूर्ण हाम्रा आदरणीय अतिथिज्यूहरूले उहाँलाई साथ दिइरहनु भएको छ र यो सँगसँगै चाहिँ हाम्रो शिलान्यास कार्यक्रम रहेको छ। शिलान्यासका लागि सामग्रीहरू हाम्रा राम दाईहरूले यतापट्टि तयारी अवस्थामा राख्नु भएको छ र अब अगाडि बढिरहनु भएको छ सर हाम्रो सुम्निमा पारवान प्रतिष्ठान नेपालका अध्यक्ष, हाम्रा श्रमका प्रणेता, श्रम संस्कृति पार्टीका अध्यक्ष, धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङ राईज्यू दीप प्रज्वलन सकेपछि चाहिँ शिलान्यासको लागि अगाडि बढिरहनु भएको छ। सम्पूर्ण आगन्तुक ज्यूहरूले चाहिँ उहाँलाई साथ सपोर्ट गरिदिनु होला र उपस्थित सम्पूर्ण महानुभावहरूलाई तालीको लागि म हार्दिक अनुरोध गर्दछु। र शिलान्यास कार्यक्रम अब हाम्रो हुनै लाग्यो। दीप प्रज्वलन।
कहाँ हो, कहाँ हो खास त?
प्रतिमा निर्माण परियोजना
हो, झनै मलाई त लड किचेर गुणै निकाल्दै झनै छ्या। बल्ल पालो आयो मेरो सब है।
धन्यवाद कार्यक्रम
ए तपाईँको छेली हो। ए ल ल भयो भयो।
सञ्चालिकाज्यूलाई।
बेटीले नि
र आज यो सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा सुम्निमा पारुहाङको प्रतिमा, त्यो त मेजर सब्जेक्ट भयो हैन, मेजर कुरा, साथै एउटा सांस्कृतिक सम्पदा पनि भन्न रुचाउँछु। त्यो बनाउने कार्यको आज शिलान्यास कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, जेन्जी सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत सम्मान गर्न चाहन्छु। यस समारोहमा उपस्थित हुनुहुने हाम्रा नगरका उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने नेतृत्व साथै प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने महानुभावहरू, धार्मिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने महानुभावहरू, विभिन्न ठाउँबाट यो आजको अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रममा भाग लिनका लागि पाल्नुहुने सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद र सम्मान गर्न चाहन्छु। त्यसै गरी आज यहाँ के हुँदैछ त भन्ने कुरा विश्व सामु प्रस्तुत गर्नका लागि, राख्नका लागि सधैँभरि समाजको आँखाको रूपमा, समाजको कानको रूपमा सत्य तथ्य सम्प्रेषण गर्दै, प्रसारण गर्दै आउनुहुने आदरणीय पत्रकारज्यूहरू र यो कार्यक्रमलाई सुरक्षित तरिकाले, सुव्यवस्थित तरिकाले सहयोग गर्नका लागि आउनुभएका तपाईँको चाहिँ प्रहरी मित्रहरू, नगर प्रहरी, नेपाल प्रहरी लगायत सम्पूर्ण प्रहरीका तपाईँको चाहिँ टोली सबैजनालाई एकमुष्ट सेवा ढोक भन्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। यहाँहरू सबैजनालाई अलि नजिक नजिक आएर अलिकति ध्यान दिएर सुन्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। पर पर पनि हुनुहुन्छ, अलिकति म साह्रै बोल्ने मान्छे हो, परैबाट सुन्दा पनि हुने हो, तर अलि यता आउँदाखेरि अलि न्यानो हुन्थ्यो कि जस्तो लागेर है, अलि न्यानो पनि हुनु पऱ्यो नि त, जाडो जाडो छ होइन, न्यानो हुनु पऱ्यो। यतातिर कुर्सीहरू छ, कुर्सीमा बस्नु होला, होइन भने त्यो तपाईँको चाहिँ कार्पेटमै बसेर सुन्दा पनि हुन्छ। त्यति लामो त बोल्नेवाला छैन म, तर केही कुराहरू मैले राख्नु नै पर्छ यहाँ। यो सब थोक सम्भव बनाइदिनु हुने सम्पूर्ण हाम्रा आर्थिक सहयोगदाताहरू, समर्थकहरू, नैतिक समर्थकहरू, शुभचिन्तन गरेर चाहिँ हामीलाई ल गर है भनेर चाहिँ आशिष दिनुहुने सम्पूर्ण शुभचिन्तकज्यूहरू सबैजनालाई आज म सम्झन चाहन्छु। सपना मैले देखेँ, भिजन मेरो थियो, तर भिजन मात्रैले काम लाग्दैन। भिजन मात्रै ठुलो कुरो होइन। भिजन त हामी के के देख्छौँ देख्छौँ नि होइन, चन्द्रमा जाने भिजन देखिएला, भोलि तपाईँको चाहिँ मङ्गल ग्रह जाने भोलि भिजन देखिएला होइन, अनेक परीको भिजन देख्न सक्छ एउटा मान्छेले। तर त्यो भिजनलाई मिसनको रूपमा, एक्सनको रूपमा, प्लान एन्ड एक्सनको रूपमा तपाईँको छैन लानका लागि सहयोग गर्नुहुने टोली चाहिन्छ, टिम चाहिन्छ, ती सम्पूर्ण तपाईँको छैन म्यान पावर, जनशक्ति चाहिन्छ। ती सम्पूर्ण जनशक्तिको रूपमा जोडेर आउनुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो राजेन्द्र सर, हाम्रो चाहिने हेन्सेनजी होइन, अब सबैको नाम मैले यहाँ वाचन गर्न के अरे नभ्याइएला, पाएक नहोला। त्यसो भएको कारणले गर्दाखेरि शिवनाना, मिना दिदी, चाहिने समला बहिनी लगायत सबैजना, ज्ञानु चानु सबैजना है, सबैजना, फेरि हाम्रो के अरे मेघराजजी, म्याक्सजी, सबैजना। मैले अघि भने यति लामो हुन्छ भने रात पर्छ, त्यसै पनि तपाईँहरूलाई बोर बोर लागिसक्यो होला। त्यसले गर्दाखेरि ती सम्पूर्ण मेरा टिमको रूपमा काम गर्नुहुनेहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले अस्ति भर्खर भनेको कुरा अलिक भाइरल पनि भइराखेको छ। मैले जे बोल्छु हिजो आज भाइरल हुन्छ, म छक्क पर्छु किन हो है। A man has a vision है, a man has a vision and all should participate in the mission, only then we can get success. त्यो कुरा चाहिँ आज यहाँनिर हामीले देखिरहेका छौँ। धेरै मानिसहरूलाई लागिरहेको थियो, अब पहिला पहिला घटेको घटना होला त्यो, गर्छु भन्छ अनि जग्गा लिन्छ, पछि गएर प्लटिङ गर्छ भन्ने किसिमले शङ्का उपशङ्का पनि हामीलाई त्यो तरिकाले पनि तपाईँको छैन केही मानिसहरूले गरेका थिए। तर म तपाईँहरूलाई भन्छु, हर्क साम्पाङको मनभित्र होइन धोकाधडी गरौँ नराम्रो भन्ने कुरा कहीँ कतै छैन। म थोपा थोपामा इमान्दार मान्छे हुँ जस्तो लाग्छ। हुन त अरूले मलाई मूल्याङ्कन गर्ने हो। म जे बोल्छु त्यो गर्छु, जे गर्दिनँ त्यो बोल्दिनँ पनि। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई म भन्न चाहन्छु, विश्वभर हामीलाई सुनिरहनुहुने, देखिरहनुहुने सबैजना, जो जतिलाई अलिअलि तपाईँको चाहिँ शङ्का पनि लागेको थियो होला, सबैजनालाई भन्न चाहन्छु, हामी काम गर्छौँ, त्यसरी चाहिँ तपाईँको नहेरिदिनु नबुझिदिनु होला, म त्यो पनि भन्न चाहन्छु। मैले गरेका हरेक कुराहरू सफल भएका छन्। किन भन्दाखेरि म इमान्दार छु जस्तो मलाई लाग्छ। मैले पार्क बनाउन चाहेँ सफल भयो, मैले ट्याङ्की बनाउन चाहेँ सफल भयो, मैले कोकाहा खोलाको पानी ल्याउन चाहे असम्भव लाग्थ्यो, त्यो सबै कुरा मान्छेलाई असम्भवै लाग्थ्यो है। ती कुराहरूलाई चाहिँ तपाईँको सम्भव बनाएर विश्व रेकर्डसम्म राख्यौँ हामीले। म एक्लैले राखेको होइन त्यो विश्व रेकर्ड, विश्व रेकर्ड राखेको त सम्पूर्ण तपाईँको सहयोगदाता र श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यो सबैजना मिलेर गरेको। सबै धरानवासी मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु, सहयोग श्रमदाताहरूलाई त म धन्यवाद दिन चाहन्छु। आज हर्क साम्पाङको गलामा लाग्ने, लगाइदिने प्रत्येक फुलको मालामा तपाईँको उत्तिकै हक छ जति मेरो छ। तपाईँहरूले मलाई मौका नदिएको भए म भित्र के थियो भन्ने कुरा थाहा हुँदैन थियो, होइन? जसरी धरतीभित्र के छ भन्ने कुरालाई देख्नका लागि खनेर हेर्नुपर्छ, त्यसै गरी हर्क साम्पाङभित्र के थियो त भन्ने कुरा हेर्नका लागि मौका दिनुहुने सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु, कार्यपालिकालाई धन्यवाद दिन चाहन्छु, उपमेयरज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यू र चाहिँ वडा के भन्छ कार्यपालिका सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, कर्मचारी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, प्रहरी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। सबैको जोडबलले गर्दाखेरि यो सम्भव भएको कुरा हामी सबैले बुझ्नु जरुरी छ। यहाँहरू सबैजनालाई हार्दिक बधाई त्यो अर्थमा दिन चाहन्छु। त्यो बधाईको हकदार म एक्लो होइन, तर म एउटा भिजन भएको मान्छे, मिसन भएको मान्छे, कमिटमेन्ट भएको मान्छे, एक्सन एन्ड प्लान भएको मान्छे, डिसिजन गर्न सक्ने मान्छे भएको कारणले गर्दाखेरि सबै कुराहरू सफल भएको कुरा हामीले स्वीकार्नुपर्छ जस्तो मलाई लाग्छ। सबैलाई धन्यवाद दिन्छु।
सम्पर्क कार्यालयमा आएर हजुरहरूले सम्पूर्ण जानकारी लिएपछि माथि आउन सक्नुहुन्छ त हजुरलाई सहज हुन्छ। र सम्पूर्ण देश विदेश संसारभर फिजिनु भएको सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ सहयोग गर्न चाहेमा, बुझ्न चाहेमा चाहिँ सम्पर्क कार्यालय जानकारी दिने हामी त्यो गर्ने सोचमा छौँ। र अर्को हाम्रो अर्को तयारी।
केही मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले देख्नुहुन्छ, म अहिले यो स्टेजबाट म के उद्घोष गर्न चाहन्छु भन्दाखेरि सही कामको लागि हामी सधैँ काँध मिलाएर अगाडि बढ्छौँ, बढिरहेका छौँ। तपाईँले पनि त्यो बढेको देख्न चाहन्छ। तर केही मान्छेहरू अलिकति कुम्बाङ्गे देखेपछि अझै कुम्बङ्गे दिन लागिरहेछन्। अलिअलि छलफल भयो भने झगडै पराइदिन जस्तो चाहिँ गरेर केही मान्छेहरू लागिरहेका छन्। त्यस्ता मान्छेहरूले सुम्निमा र पारुहाङको भावना अनुसार आफूलाई अगाडि बढाउन सक्दैन। सुम्निमा र पारुहाङको आशीर्वाद त्यस्ताले चाहिँ लिन सक्दैनन्। सुम्निमा र पारुहाङको आशीर्वाद त समाज मिलाउने, व्यक्ति मिलाउने, झगडा लफडाहरूलाई निषेध गरेर अगाडि बढ्ने मान्छेहरूले चाहिँ सुम्निमा र पारुहाङको आशीर्वाद लिन्छ। त्यसैले गर्दाखेरि हामी त्यही कामना गर्दै अगाडि बढौँ। समाज मिलेर अगाडि बढ्छ, मिलाएर अगाडि बढ्छ र अहिले हाम्रो नगर प्रमुखज्यूको नेतृत्वमा धरान अगाडि बढिरहेको छ। हामी सब लागिरहेका छौँ, हामी सबै लाग्ने प्रयत्नरत पनि छौँ। यत्रो समाज, यत्रो संसारमा 2-4 लाख मान्छे बसेको ठाउँमा कोहीले समर्थन गर्छ, कोहीले विरोध गर्छ। विरोध गर्नेहरू समर्थन गर्दै आएको पनि देख्नुभएको छ नि त तपाईँहरू, होइन र? अलिअलि तपाईँले देख्नुभएको छैन र? त तपाईँले विरोध गर्छ, केही आलोचना गर्छ भने त्यसको बारेमा बुझेर त्यसलाई समर्थक बनाउने प्रयत्न गर्ने कि गालामा पड्याङ्की पड्याङ हानेर अझै विरोधी बनाउँदै जाने भन्नुहोस् त? त्यसलाई समर्थन गर्ने, जोड्दै लाने अभियानमा चाहिँ सरी गराउँदै लैजानेतिर पो लाग्नुपर्छ त। म त्यो पनि आह्वान गर्छु, हामी सबैले त्यो चाहनुपर्छ। म त्यही आह्वान अनुरोध गर्दै यो ऐतिहासिक काम धरान नगर प्रमुखजीको नेतृत्वमा सुरुवात भएको छ। उहाँले परिकल्पना गर्नुभयो भने हल्ला चल्यो, थुप्रै कुराहरू भए, तर आजको मितिबाट शिलान्यास भएपछि यो काम प्रारम्भ भएको छ साल्पा सिलेचुङ र यो हाम्रो चाहिँ डाँडा जोडिएको छ। म यो चाहिँ ऐतिहासिक कार्यभार पुरा गर्नको निम्ति शिलान्यास गर्नुहुने परिकल्पनाकार हाम्रा चाहिँ नगर प्रमुखज्यूलाई फेरि पनि बधाई शुभकामना दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
कार्यक्रम गर्दै जाँदा मबाट धेरै कमी कमजोरीहरू भएको म आफै स्वयंले पनि महसुस गरेको छु भने हजुरहरूले त झन् कति देखिसक्नुभयो होला। त्यसको लागि म क्षमा माग्दछु र मैले हाम्रा सुम्निमा पारुहाङ साँझ 1, 2 लगायत हरेक इभेन्टहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रा सौरभ श्रेष्ठज्यूको नाम अघि वाचन गर्न बिर्से जस्तो लाग्यो। उहाँलाई पनि मैले ससम्मान अहिले लास्टमा भए पनि यथास्थानमा आफ्नो आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो बाटोको कारण लास्ट लास्टमा मात्रै भए पनि हाम्रो अतिथिज्यूहरूको आगमन भएको मैले यहाँ देखिरहेको छु। महिला सुनार सेवा समाज धरानका अध्यक्ष पुष्पकला सुनारज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र भर्खरै मात्रै हाम्रा धरान उपमहानगरपालिकाका प्रशासकीय अधिकृत श्री हाम्रो वेद सरलाई पनि देख्दैछु। वेद सरलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले जति पनि निमन्त्रणा गरेर अथवा हाम्रो निम्तोलाई स्वीकार्दै आफ्नो व्यस्त समयको बावजुद जति पनि हाम्रो यो कार्यक्रममा उपस्थित भइदिनु भएको छ हजुरहरू सम्पूर्णमा अहिले पनि हार्दिक आभार व्यक्त गर्दछु र कार्यक्रम सञ्चालनको दौडमा मैले धेरै नै गल्ती गरेँ भने मलाई माफी दिनुहोला र थोरै थोरै गल्ती गरेँ भने पनि सल्लाह सुझाव दिनुहोला।